नेपाल सरकार नै यसमा इन्भल्भ छ। 3 महिनादेखि रक्सी पार्टी चलिरहेको थियो सरकार। मुनाफा यसको 11 अरबभन्दा बढी, 11 अरब मुनाफा गर्ने कम्पनी कसरी 6 अरबमा बिक्री हुन्छ, प्रश्न त्यहाँ छ। यसमा सबैमा नेताको संलग्नता छ, कुन कुन नेताको छ त्यो पनि म डिटेलमा जान्छु। कहिले कुन यसमा जनतालाई लुट्ने के के प्लान छ, प्लान पनि बताउँछु। म माफियाहरूसँग भेटेर आएको कारण मैले प्रश्न भन्न चाहन्छु। यसको डिल 21 मई 2022मा भएछ, त्यो मोबाइलमा अहिले पनि मेसेजमा सेभ गरिरहेको छु। सबै खेलोफेरोको अचार मात्र छ। यिनीहरूको मास्टर माइन्ड रोमियो बैठेको छ किर्गिस्तानमा।
आर्थिक कुशासनको पराकाष्ठामै पुगिसक्यौँ हामी। लाभ कर तिर्नुपर्नेमा हाम्रो ऐन कानुनहरू यति अस्पष्ट भयो कि अदालतलाई समेत प्रभावमा पारेर विभिन्न निर्णयहरू गराइयो। बिचौलियालाई पोस्ने, कमायो, लुट्यो, दोहन गर्यो, हिँड्यो भन्ने खालको भाष्य बन्नु भनेको नेपालकै लागि असाध्यै घातक हुने भयो। एनसेलका नेपाली मूलका साझेदार, अर्थमन्त्री, सञ्चार मन्त्री, लगानी बोर्डका प्रमुख कार्यकारी, दूरसञ्चारका अधिकारीहरू र अन्य सरोकारहरूलाई बृहत छलफलका लागि हामीले समितिमा बोलाउँ।
यो आफैमा हास्यास्पद हो कि 2016मा, किनकि अङ्ग्रेजीमा मैले रिसर्च गरेको छु, त्यस कारणले मलाई माफ गर्नु होला, म नेपाली डेट उल्था गर्नुपर्छ। 2016मा 1 अरब 37 करोड डलरको कम्पनी किनेको कसरी 2023मा घटेर आउँछ, जम्मा 50 मिलियन डलर कसरी पुग्छ? आफैमा एउटा प्रश्न हो, राज्यमाथि प्रश्न हो, नियामक निकायमाथि प्रश्न हो। दोस्रो कुरा, जो स्मार्ट टेलिकम जसको सतीश लाल आचार्यको थियो, अब नाउँमा पनि नाउँ र एभिडेन्स सहित म भन्न चाहन्छु, सतीश लालको थियो, त्यसलाई त्यसको लाइसेन्स क्यान्सल गर्नुको त्यसैले फेरि अर्को स्पेक्ट्रल लाइट भर्खर उहाँ मानि चाहिँ 26 र 27मा म सर्टिफिकेट नै लिएर आएको छु। सो 27मा क्याम्प दर्ता भएछ र त्यो 0 डलरको कम्पनी हो, 1 डलर दर्ता गर्ने। र त्यो के खेल हो भने नेपाल सरकार नै यसमा इन्भल्भ छ। म यो भन्न किन चाहन्छु भने नेपाल सरकारको एउटा ड्राफ्ट ऐन पनि सञ्चार मन्त्रालयबाट म निकालेर ल्याएको छु, जो अहिले संसद सचिवालयमा दर्ता छैन। यसको सबैको प्रब्लमको जर नेपालको ऐन 2000 जुन 33को जुन छ नि प्रावधान, सेक्सन 33 हो। सेक्सन 33मा के छ भने 25 वर्षपछि लाइसेन्स लिएको 25 वर्षपछि त्यो कम्पनी नेपाल सरकारको हुन्छ, यदि 50% भन्दा बढी सेयर छ भने। म त्यो ऐन नै पढेर सुनाइदिन चाहन्छु या साथीहरूले हेर्दा हुन्छ। त्योबाट बच्नलाई 2-3 वर्षदेखि एक्सर्साइज भइरहेको थियो। जुन दिनदेखि एक्सर्साइज भइरहेको थियो त्यही दिनदेखि म यसको अध्ययन गरिरहेको थिएँ। त्यो कुन पात्र हो, राजनीतिक पात्र को हो, कर्मचारी पात्र कुन हो, बिचौलिया पात्र कुन हो, माफिया पात्र कुन हो, यसको लागि के हो, म त प्रावधान छु। डकुमेन्ट पनि कुनै नेपाल एनसेल या अथवा दूरसञ्चार प्राधिकरणबाट होइन, एक्जियाटाको जुन उसको हेडक्वार्टर मलेसियामा छ, त्यहाँबाट मैले सबै डकुमेन्ट लिएको छु, कन्फिडेन्सियल डकुमेन्टहरू पनि लिएको छु जो नेपाल सरकारको पहुँच थियो। हिजो मन्त्रीहरूको बैठक उहाँले भन्नु भर्खर अध्यक्षजी भन्नुभयो, मन्त्रीहरू त मसँग मागेर जानुभयो कि मलाई डकुमेन्ट दिनुहोस्, चाहे गृहमन्त्री हो चाहे सञ्चार मन्त्री हो, सञ्चार देश कसरी चलिरहेछ, किनकि दुई तिनजना मिलेर देश चलिरहेछ, माफिया राज त्यहाँ मैले भन्न खोजेको। यसको म जान्छु केही कुरामा। यसको वार्षिक कारोबार 60 अरबसम्म पुगेको हो रेभेन्यू, मुनाफा यसको 11 अरबभन्दा बढी, 11 अरब मुनाफा गर्ने कम्पनी कसरी 6 अरबमा बिक्री हुन्छ, प्रश्न त्यहाँ छ। त्यति होइन, ब्याङ्कको 40 अरब लोन छ, त्यो कसरी 40 अरब लोन भएको कम्पनी 6 अरबमा बिक्री हुन्छ? त्यति मात्र होइन, सबभन्दा मजाक, ठुलो मजाक किन गरिएको भने कसले गर्यो, नेपालमा पहिला 6वटा टेलिकम कम्पनी थियो लाइसेन्स लिएको, सबै यही माफिया, सेम माफिया सबैले गराएको, फेरि फरक फरक होइन, जम्मा 5जना थियो, दुईजनालाई जोगी बनाइदियो एउटा ठुलो माफियाले, एकजना थाङ्नामा सुतिया छ, दुईजनाको अहिले चलखेल भइरहेछ, जम्मा 5जना माफिया छ। माफिया पनि 5जना, कम्पनी पनि 5जना। के के कम्पनी थियो? हेलो नेपाल थियो पहिला, रुरल टेलिकमको लागि लाइसेन्स दिएको, त्यो समाप्त भयो। युटिएल थियो, त्यो पनि समाप्त भयो नेपालको माफियाहरूले। र यसमा सबैमा नेताको संलग्नता छ, कुन कुन नेताको छ त्यो पनि म डिटेलमा जान्छु, कहिले कुन चुनावमा कति पैसा लिएछ, कहाँ टिकट सिङ्गापुरको लिएछ, सबै डिटेलमा निकाल्दैछु। यो आइटीको जमाना हो नि। त्यसपछि सिजिटिएल थियो, लिमिटेड लाइसेन्स थियो, त्यो पनि रुरलको, त्यो पनि समाप्त भयो। स्मार्ट थियो, त्यो पनि समाप्त हो। नेपाल टेलिकमलाई समाप्त उनीहरू के भने सरकारी कम्पनीलाई त हामी सिधै समाप्त गरिदिन्छौँ, यो पहिला प्राइभेटहरूलाई समाप्त गरौँ र एनसेल खुला फिल्डमा विचरण गर्ने, नेपालको जनताको पैसा लुट्ने। र यसको पहिला के के भयो त्यो म अलिकति भन्न चाहन्छु, मलाई 2 मिनट समय बढी दिनुपर्छ सभापतिजी, मैले अनुरोध गर्न चाहेको। एउटा कुरा के हो भने पहिला यसको प्रयास भयो ऐन चेन्ज गर्नलाई, संसदको जुन आजको कम्पोजिसन छ ऐन चेन्ज गर्न दिएन, पछिल्लो सरकारमा ऐन ड्राफ्ट भएको थियो, त्यो ऐन ड्राफ्ट ज्ञान कार्कीको पालमा भएपछि सञ्चार मन्त्रालयमा थन्क्या छ, त्यो 33को प्रावधान हटाइदिएछ, त्यो प्रावधानको साथ अर्को प्रावधान राखेको छ, त्यो प्रावधान नयाँ प्रावधान पनि म लिएर आएको छु, तर त्यहाँ सकेन। अनि चुनाव भयो, त्यसपछि नयाँ कम्पोजिसनमा जुन एमाले र सरकारको झगडाले त्यो ऐन लाउने क्लियर भएन, त्यो प्रावधान चेन्ज गरेर जुन यो सबै खेलौँ फर्को के को लागि हो कि जुन 86मा नेपाली डेट 86, अङ्ग्रेजी डेट 2029मा जुन ह्यान्डओभर गर्नु छ नेपाल सरकारले, त्यसमा बच्नलाई कि खर्बोको सम्पत्ति कसरी नेपाल सरकारलाई दिने, नेपाली जनतालाई दिने, यसलाई बच्नलाई 2-4 10 अरब अदालत उनीहरूले के माफियालाई अहिले विश्वास छ कि यो देशको अदालत हामी किन्न सक्छौँ, यो देशको सरकारलाई किन्न सक्छौँ, नेतालाई किन्न सक्छौँ र हामी जे पनि गर्न सक्छौँ, त्यो माइन्डसेटबाट भएको। म माफियाहरूसँग पनि कम्युनिकेसन गरेर पनि आएको, तपाईँलाई त्यो पनि बताउँछु, तपाईँलाई अन्यथा नलागोस्। अनि त्यसै किनकि तिनवटा माफिया त सुतिसक्यो नि, एउटा जोगी बुद्धिस्ट भयो, एउटा के भन्छ हिन्दूको जोगी भएर गणेश हिमालको निचा तपस्या गर्छ नि, त्यो सबै फेरि यसको माफियाको माफिया पनि किर्गिस्तानमा छ। त्यस कारण सबैको कुन माफिया, माफियाको माफिया के हो, नेपालको माफिया भन्दा पनि माथि किर्गिस्तानमा बस्ने माफिया छ, त्यसको रोमियो उसको नाउँ छ, रोमियो गिलार्ड अनि टेरो अनि मिस्टर टेरो टेलिया सेनोराको अध्यक्ष, उसले कस कसलाई पैसा दियो, अनि त्यो सबै मैले 2000 सुरुदेखि नेपाल टेलिकमको इतिहास हेरेको छु। यसमा भएको के हो भने फर्स्ट ट्राई हो ऐन चेन्ज गर्नलाई, संसदले ऐन चेन्ज गर्ने अवस्था आएन, के को लागि कि 2029मा नेपाल सरकारमा ह्यान्डओभर नहोस्। त्यसपछि यही हुनुहुन्छ दूरसञ्चार प्राधिकरणको अध्यक्षजी, उहाँलाई दबाब आयो कि एउटा टावर कम्पनी खडा गरेर टावर सबै एउटा कम्पनीमा खरिदिने, नेपाल सरकारलाई दिनु पर्यो भने डेस्क बेन्च कम्प्युटर अफिस मात्र दिने, किनकि कुनै पनि किनकि उसको जुन लाइसेन्स छ सेलुलर कम्पनीको मात्र लाइसेन्स छ, सेलुलर कम्पनीको टावर मात्र हुन्छ, टावरमै मसिन हुन्छ, उसैबाट फ्रिक्वेन्सी ट्रान्समिट, उसैबाट डाटा निस्किन्छ, उसैबाट त्यो मोबाइल चल्छ। त्यो टावर एउटा यहीँको माफियाले किन्न खोजेको थियो, प्रधानमन्त्रीको छोरीको बार बार दबाब आएको थियो, तापनि उहाँले दिन सक्नु भएन, किन उहाँको ऐनमा छँदै छैन। नदिएपछि अर्को बाटोमा गयो, अर्को बाटोमा के गयो कि जुन नागरिकता एनआरएनको तहत पहिला नेपालीले एउटा कम्पनी खडा गर्ने, त्यसपछि नेपालीले लिइसकेपछि त त्यो प्रावधान विदेशीको लागि मात्र छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट मात्र छ कि 51% भन्दा बढी कम्पनीको नाममा भयो भने मात्र नेपाल सरकारको हुनेछ। किनकि सतीश लाल आचार्य छ, सिङ्गापुर पासपोर्ट होल्डर छ, तर नेपाली छ, एनआरएनले अब नागरिकता लिन्छ। पहिला ऊ के गर्छ, उसको श्रीमती भावना सिंह श्रेष्ठको नाउँमा सेयर ट्रान्सफर गरिदिन्छ, नेपालीको नाउँमा ट्रान्सफर गरेपछि यो पाउँदैन। यो सबै मिलिमतो छ, तपाईँलाई बताउँछु। यसमा जनतालाई लुट्ने के के प्लान छ, प्लान पनि बताउँछु। म माफियाहरूसँग भेटेर आएको कारण मैले प्रश्न भन्न चाहन्छु, नेपाली जनतालाई सूचित गर्न खोजेको। अनि पहिला माफिया हो नि, सही कुरा हो नि, किनकि अनि तपाईँलाई म बताउँछु कि एउटा कुरा के हो भने पहिला एउटा नेपालीको नाउँमा लिने, त्यो होइन नेपाली नागरिकता होल्डरले त दिनु पर्दैन, 100% सेयर राख्न पाउँछ, 20% पहिले उसको श्रीमतीको नाउँमा छँदैछ, जुन सुनिबेरा कम्पनी छ जसको रिप्रेजेन्ट त्यो गर्छ सचिन लाल गर्छ एनसेलमा बोर्ड अफ डाइरेक्टर्सको रूपमा, उसको भाइ हो सतीशको, त्यसले उसको श्रीमतीको नाउँमा छ 80%, आफ्नो नाउँमा छ, श्रीमान हस्बेन्ड वाइफमा पछि 50% सेयर वाइफको नाउँमा ट्रान्सफर गरिदिने, आफ्नो श्रीमानले त श्रीमतीको नाउँमा ट्रान्सफर गर्न पाउँछ, क्वेसन कसैले गर्न पाउँदैन।
माफिया भेटेपछि त साह्रो हुँदैन।
त्यसपछि नेपाली जनतालाई लुट्ने आइपिओ जारी गरेर कि यो एकदम नाफाको कम्पनी छ, खरबौँ रुपियाँ लिने, 2 खरबको सम्पत्ति 10 खरब पहिला 50% सेयर या 40% सेयर पब्लिकलाई दिइदिने आइपिओ जारी गरेर। त्यसपछि फेरि पछि पैसा तिनीहरू विदेशमा राख्ने छ। फेरि नेपालीको दुर्भाग्य के हो भने नेपाल लुट्ने, नेपालीहरूको हातबाट लुट्ने र पैसा विदेशमा राख्ने, यहाँ समस्या त्यो छ। त्यसपछि फेरि 25% 30% 50 भन्दा कम सेयर बिक्री गर्ने विदेशी कम्पनीलाई, किनकि डेभिडेन्ट विदेशीलाई लग्नलाई 2016देखि 2023को जुलाईसम्म, सरी 2017को जुलाईदेखि 2023को जुलाईसम्म 150 मिलियन डलर त 20% सेयर बापत डेभिडेन्ट लगेको छ सतीश आचार्यले। त 50 मिलियनमा कसरी जे डेभिडेन्ट लग्ने त्यत्रो 20% सेयरवालाले कसरी 50 मिलियनमा बिक्री हुन्छ? फेरि 50 मिलियन कस्तो नाटकीय छ भने मानिस मेरो कुरा सुनिदिनु, 5 मिलियन जम्मा 6 महिनापछि दिने र बाँकी 45 मिलियन 48 महिनापछि दिने। किनकि 48 महिना किन राखेको छ भने उनीहरूलाई विश्वास छ कि नेपाली नेतालाई किनेर, नेपालको निकायहरूलाई किनेर यो ऐन चेन्ज गराउँछु। ऐन चेन्ज गरेपछि केही उनीहरूको टाउको दुखाइ हुँदैन, समस्या ऐनले हो। त्यसपछि अर्को कुरा यसले अब लिगल कुरा म गर्दैछु। लिगल कुरा यसको के छ भने पहिला त यो जुन कम्पनीहरू छ बिक्री गर्दाखेरि मिनिमम डकुमेन्ट चाहिन्छ, सेयर पर्चेज एग्रिमेन्ट छ कि छैन? छैन। ट्याक्स क्लियरेन्स सर्टिफिकेट छैन, किन ट्याक्सको हिजै पेशी थियो सर्वोच्च अदालतमा। सर्वोच्च अदालतमा पेशी हुँदाखेरि न्यायाधीश डरले कसरी लिन चाहेन, सेक्सन 57 जसलाई भन्छ स्वामित्व कर भन्छ, स्वामित्व करको 57 अरब उसले तिर्न बाँकी छ, त्यसलाई नतिर्नलाई कुनै न्यायाधीशले आँट गर्ने कि अहिले आगो बलेको आगो बेलामा कोही हात हाल्नु हुँदैन। त्यस कारण जसको अहिले सबजुडिस छ त्यो कसरी बिक्री हुन्छ? जस्तै हाम्रै जग्गा जमिन यदि अदालतमा रोका छ भने बिक्री हुन्छ, त्यो कोर्टमा मुद्दा छ। अनि सेक्सन 57 स्वामित्व कर भन्छ त्यसलाई। जस्तै सिजिटी हाम्रै त्यो बेलाको प्रधानमन्त्री आइआरडीको डिजी अदालत सबैले भन्थ्यो सिजिटी लिनु पाउँदैन क्यापिटल गेन ट्याक्स, तर धन्य अन्तर्राष्ट्रिय आर्बिट्रेसनमा उसले नेपाल सरकारले 43 अरब पायो, त्यसलाई भन्छ। अनि त्यो त्यस कारणले तपाईँलाई बताउँछु कि र जसले जसले दिनु पाएन सबैले दुःख पाएको छ।
मान्यज्यू सारमा जाने होला, सारमा जाउँ।
सारमा म जाँदैछु। दोस्रो, बायर सेलरको सेयर होल्डर डिटेल छैन, सेल्फ डिक्लेरेसन नन ब्ल्याक लिस्टिङको पनि कागजात छैन। त्यति मात्र होइन, मैले यसमा भन्न खोजेको के भने यो क्रोकोडाइल टियरमा हामी नजाउँ, किनकि सरकारको हिजो अस्तिको बैठक क्रोकोडाइल टियर थियो। म तपाईँलाई बताउँछु क्रोकोडाइल टियरमा के हुन्छ भने आफूले सबै गराउने र भन्ने के आदि कसरी भयो थाहा भएन के भने 3 महिनादेखि रक्सी पार्टी चलिरहेको थियो सरकारको। म पब्लिकली भनेको छु, यदि भनौँ कि 3 महिना खाएन, उही मान्छे किन साउदी जान्छ, उही दुबई जान्छ, उही मान्छे किन दिल्ली जान्छ, उही मान्छे किन हरेक मिटिङमा सँगैसँगै जानु पर्यो। यसको डिल 21 मई 2022मा भएको छ, त्यो मोबाइलमा अहिले पनि मेसेजमा सेभ गरेको छु। अनि सिङ्गापुरमा भएको थियो, तत्कालीन प्रधानमन्त्रीको छोरा गरेर डिल गरेको छ, त्यो छोराको सहित कोसँग लन्च खाएको समेत मैले मेसेज मोबाइलमा सेभ गरेर राखेको छु। त्यस कारणले यो डिल कुनै सांसदको लेभलबाट या कुनै कर्मचारीको लेभलबाट भएको छैन। राष्ट्रको ठुला ठुला नेता र सरकारको उच्च पदस्थ अनि पदाधिकारीको लेभलबाट भएछ। त्यसकारण सांसदको जुन संसदीय मर्यादा, जुन जनताको प्रतिनिधित्वको सवाल छ, त्यसको माथि प्रश्न छ कि यो डिल भएर नेपाललाई माफिया राज्यमा कम्प्लिट गरेर यदि यो डिल सफल भयो भने नेपाललाई माफिया राज्य घोषणा गर्नमा कुनै आपत्ति हुँदैन। माफियाको राज्य यहाँ, किन सर्टेन 10-20 बिचौलिया। र तपाईँलाई म बताउँछु कि सबै टेलिकमलाई सभा ताएको हो र यिनीहरू जम्मै 5 जना हो। मैले भने 3 जना त ठेकनामा छ, त्यो नाउँ पनि बताइदिन्छु, त्यो मिडिया छ, त्यस कारण जनताले सूचित पर्छ। अनि यसमा महतो थरको एउटा डन छ, सबभन्दा सुपर डन ऊ छ, तपाईँलाई बताउँछु। अर्को तपाईँलाई बताउँछु, श्रेष्ठ सरको थियो त्यो बेचारा, अनि अहिले लुम्बिनी डेभलपमेन्ट खोजेर ऊ बुद्धिस्ट श्रेष्ठ थरको होइन होइन नाउँ त लिगल जान्छ नि, श्रेष्ठ थरको।
मान्यज्यू त्यो त मान्यज्यू सकौँ, अब सकौँ।
त्यसपछि तपाईँलाई बताउँछु आचार्य थरको छ, एउटा सिंह थरको थियो, राजाको शासनमा सिंह थरको बिगबिगी थियो, त्यसबाट स्पाइस चलेको हो। त्यो बेला पहिला माफिया उसलाई सिंहलाई समातेको थियो। त्यसपछि एउटा सुमार्गी थरको थियो, सुमार्गी र श्रेष्ठ भगवानको शरणमा गयो, एउटा बुद्धिस्ट बुद्ध भगवानको बुद्धिस्ट भयो, एउटा हिन्दू भगवानको गणेश हिमालमा गयो। उनीहरू यही माफियाको कारणले। र त्यसमा सबै ठाउँमा नेता इन्भल्भ छ, तपाईँलाई बताउँछु।
हुन्छ,
अर्को दुईजना बाँकी रह्यो, आचार्य र महतो। यो सबै खेलोफेरोको आचार्य महतो छ। यिनीहरूको मास्टर माइन्ड रोमियो बैठेको छ किर्गिस्तानमा, गिलाड बसेको छ। त्योभन्दा माथि एउटा छ, त्यो म भन्दैन किन त्यहाँ मेरो आफ्नो सिक्युरिटी पनि ध्यान दिनुपर्छ, त्यो इन्टरनेसनल माफिया। सिधा कुरा बताउँछु।
धन्यवाद, धन्यवाद मान्यज्यू, अब सकौँ।
त्यस कारणले यो सबै भएको कारणले मैले एउटै मात्र अनुरोध गर्न चाहन्छु, लेखा समितिको सभापतिसँग अनुरोध छ र मेरो आफ्नो ओपिनियन छ कि अहिले तत्कालको इफेक्टले यो प्रक्रिया जबसम्म अनुसन्धान छानबिन भएर सबै चिज बाहिर आउँदैन तबसम्म कुनै पनि प्रक्रिया अगाडि नबढाउने, एजिट रोक्नलाई लेखा समितिले निर्देशन गर्नुपर्छ। यति अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नेपालको कर प्रणाली, नेपालको लाइसेन्स प्रणाली र यसमा प्राधिकरणका साथीहरूले अहिले केही कुराहरू राख्नमा अनुरोध पनि गर्छु। र यो सेयर बिक्रीको अभिलेखनबारे लेखिएका विभिन्न नियमावली र ऐनहरूमा जुन बाजिने जस्तो देखिएका प्रावधानहरू छन् तिनबारे पनि अब एक सरो स्पष्टसित चाहिँ हामीले छलफल गर्नै पर्नेछ। जहाँ जहाँ अस्पष्टता हुन्छ, जहाँ जहाँका नियमनकारी प्रावधानहरू अनिश्चित हुन्छन्, त्यहाँ तजबिजी, यो डिस्क्रेसनको भूमिका आउँछ। अनि जहाँ जहाँ तजबिजी अधिकार राखिएको हुन्छ नि त्यहाँ भ्रष्टाचार मौलाउँछ र नेपालमा भइरहेको यही हो। त्यो ग्रे एरियामा डिस्क्रेसनरी अथोरिटीलाई अब्युज गरेर अरबौँको भ्रष्टाचार हुने ठाउँ हामीले यी नियमावलीहरू र ऐनमा राखेका छौँ। अब आज त मलाई भन्नै पर्ने हुन्छ, त्यो नियतवश राखिएको होला, त्यो ग्रे एरिया राखेपछि खेल्न पाइन्छ भनेर। अब यत्र कानुनका ठेटठेडहरू कतिजनाले विश्लेषण गर्लान् र यस्ता काण्डहरू आयो भने हामी खोतल्न बाध्य हुन्छौँ, नभए यो सेटिङमै हुन्छ। यो पोलिसी क्याप्चर र इन्स्टिट्युसनको क्याप्चरको जुन हामीले कुरा गरिराखेका छौँ ती कुराहरू चाहिँ यसमा देखिन्छ। र अब यो त्यस्तो ठाउँमा चाहिँ असल र नैतिक अभ्यास गर्न लगानीकर्ताहरू आउँदैनन्, आएकाहरू पनि टिक्दैनन्। र त्यो अघि काल पल्केको डर भनेर मान्य विराज भक्तले भन्नुभएको जस्तै त्यहाँनिर भयो, एनसेल आउला जाउला ठिकै छ, तर यो काल पल्क्यो भने के हुन्छ? अब यहाँनिर म अलिकति स्पेसिफिक कुराहरूमा आएँ। सन् 16मा टेलिया सोनेराबाट एनसेल चाहिँ एक्जिएटाको निर्णायक स्वामित्व 80%मा गएपछि कसले कहिले र कतिलाई लाभ कर तिर्नुपर्नेमा हाम्रो ऐन कानुनहरू यति अस्पष्ट भयो कि अदालतलाई समेत प्रभावमा पारेर विभिन्न निर्णयहरू गराइयो। अब 9 असुलेको होइन, कहिले 20 अरब कहिले 23 अरब गरेर असुलियो। यसलाई कहाँ लगेर टुङ्ग्याउनु पर्यो हामीले? विश्व बैङ्क समूह, वर्ल्ड ब्याङ्क ग्रुपको इक्सिड भन्ने एउटा चाहिँ इकाइ छ, International Centre for the Settlement of Investment Disputes भन्ने, त्यहाँ फेरि त्यहाँका निर्णयहरू प्राय गोप्य नै हुन्छन्, त्यहाँ पुर्याएर मात्रै टुङ्गोमा लाग्न पर्यो होइन। अनि यो दौरानमा, यो यात्रामा त्यो रेपुटेसनल कस्ट हाम्रो चर्किराखेको छ। नेपाल भन्ने देश त छुनै हुँदैन, त्यहाँ जाने हो भने मिलेमतोमा नेताहरूलाई मिलाएर उनीहरूलाई अंशियार बनाएर मात्रै लगानी गर्नुपर्छ भन्ने खालको सन्देश हामीले पठाइराखेका छौँ। त्यसैले यो आर्थिक कुशासनको पराकाष्ठामै पुगिसक्यौँ हामी। अब यहाँनिर अब दुईटा प्रावधानहरू अलिकति बाजिएको जस्तो देखियो। अब दूरसञ्चार नियमावलीको 15 टमा 2054को यहाँ गर्नु होला, चुक्ता पुँजीको 5% भन्दा बढी सेयर खरिद बिक्री गर्दाखेरि दूरसञ्चार प्राधिकरणको स्वीकृति लिनुपर्ने भन्ने एकातिर छ। अर्कोतिर अब हाम्रो यो फरेन इन्भेस्टमेन्ट र टेक्नोलोजी ट्रान्सफर, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 19मा चाहिँ फेरि विदेशमा चाहिँ सेयर खरिद बिक्री छ भने 30 दिनभित्र अभिलेखन गरे पुग्ने भन्ने खालको प्रावधान छ। तर त्यहाँ गमा फेरि अलिकति उपदफा 1मा चाहिँ कर फर्च्योट गरेको हुनुपर्ने इत्यादि भन्ने कुराहरू छन्। अब यो यसरी डिजाइन गरेका छौँ कि त्यो ठाउँ दिएका छौँ क्या हामीले एम्बिग्युटीमा, त्यो ग्रे एरियामा खेल्नको लागि। सो यसमा स्पष्टता हुनु पर्यो र प्राधिकरणका साथीहरूले यसमा तपाईँहरूले कसरी हेरिराख्नु भएको छ भन्ने कुरा यहाँ आओस्। त्यो अघि एनसेलको प्रत्युत्तर आयो भन्ने कुरा गर्नु त्यो त्यति स्पष्ट भएन, त्यो कागजी डकुमेन्ट रूपमै हामीलाई यहाँ यो समितिका सदस्यहरूलाई उपलब्ध होस् भन्ने मेरो चाहिँ आग्रह छ। अब यहाँनिर हामीले उग्ने अब एनसेलको 20 अरब अझै बुझाउन बाँकी, यो लाइसेन्स फी तेस्रो किस्ता 2029मा नेपाल सरकारको सम्पत्ति हुने भन्ने कुरा भनिएको छ। झन्डै झन्डै 28 अरब जति ऋण बोकेको भनिएको छ। तर त्यो कन्डिसनल यो चाहिँ कन्सिडरेसनमा के भनिएको छ, 2029सम्म उसले लाभांश पाउनै राख्ने भन्ने छ। झन्डै 8-10 अरबको लाभांश लिइ नै राख्ने, तर दायित्व जति उसले पन्छाइसक्यो होइन, ऋण पनि पन्छायो, सबै कुराहरू चाहिँ यता पन्छाएको भनिएको छ। भनेपछि यो अरेन्जमेन्ट अनि यसका लागि यो सम्पत्ति शुद्धिकरणका कुराहरू पनि आकर्षित हुन्छन्, किनकि त्यसको ग्यारेन्टीको लागि ती नेपाली मूलका साझेदारको काम्बोडियामा भएको सेयरलाई चाहिँ सेक्युरिटीको रूपमा राखिएको पनि भनिएको छ होइन। त्यसैले यो 6-6.5 अर्बको मात्र डिल होइन, यहाँ हिसाब गर्दै गयो भने 50-60 अर्बको चाहिँ खेल भइरहेको जस्तो पनि बुझिन्छ। तर यो सबै हाम्रै ऐन कानुनमा टेकेर भइराखेको छ। त्यसैले यो पोलिसी र इन्स्टिट्युसनल क्याप्चरको विषय महत्त्वपूर्ण भयो। अन्तमा अब मलाई डर कहाँ लागेको छ भने, काल कहाँ पल्किन लाग्यो भने एनसेल विवादास्पद हुने होइन, जबकि यो अनुकरणीय एउटा विदेशी लगानीको उदाहरण हुनुपर्ने हो नि यो होइन। नेपालले यत्रो आकर्षित गऱ्यौँ, यत्रा रोजगारी, यत्रा आए होइन, अनेक चाहिँ नयाँ नयाँ इन्डस्ट्रीहरूलाई यसले ग्रो गरायो, डिजिटलाइजेसनमा यत्रो छलाङ मार्नु छ भनेर भन्नुपर्नेमा भाष्य कता गयो, भ्रष्ट बिचौलियालाई पोस्ने, कमायो, लुट्यो, दोहन गर्यो, हिँड्यो भन्ने खालको भाष्य बन्नु भनेको नेपालकै लागि असाध्यै घातक हुने भयो। अब यसले अन्य आउन खोजेका प्रत्यक्ष विदेशी लगानीलाई पनि निरुत्साहित पार्ने भयो। अर्को डिजिटलाइजेसनमै टेकेर नेपालको विकास गर्छौँ भनेर हामीले अहिलेको युवाहरूलाई पनि छुने गरेर जुन रणनीति बनाउँदैछौँ होइन, योभन्दा अगाडि पनि मैले भने 70 वर्ष लगाएर निर्यातमा लाग्दाखेरि नि 1 अर्ब डलर पनि नागेको छैन, 70 वर्षको राज्यको मेहनत। आइआइडिएस भन्ने संस्थाले हालै गरेको शोधमा हाफ अ बिलियन, त्यसको आधा त गत 3-4 वर्षमा डिजिटलाइजेसनबाट निर्यात भइरहेको छ, बाटो देखायो नि त। अब त्यो गर्नको लागि के चाहियो हामीलाई? एनसेल, एनटिसी जस्ता निकायहरू चुस्त, प्रभावकारी, सर्वव्यापी पहुँचमा काम गर्न सक्ने होइन हुनुपर्ने। अब एनटिसी पनि 20 अर्बको लाइसेन्स तिर्नै बाँकी छ भनिएको छ, नवीकरण गर्दा अर्को 20 अर्ब तिर भनिएको छ भन्ने मैले सुने, 40 अर्बको बोझ बोक्दैछ एनसेल। यसरी चाहिँ होइन विवादमा फस्ने भनेपछि दुईटा कोर टेलिकम कम्पनीहरू नै झन्डै झन्डै सङ्कटमा पर्ने, धराशायी पर्दाखेरि त्यो डिजिटलाइजेसनको यत्रा युवाहरूलाई हामीले समेटेर गर्नु खोज्दै त्यो पनि प्रभाव चाहिँ पर्ने भयो। त्यसैले अलिकति यो बृहत नीतिगत समीक्षा हाम्रो समितिले गर्नुपर्ने देखिन्छ कि यस्ता लगानीकर्ताहरूले लिएर आएको नकारात्मक प्रभाव र त्यस्ता कम्पनीका तमाम अनुचित गतिविधिहरूबाट पुगेको क्षति र उनीहरू आइदिन र उनीहरूले गरेका वैध क्रियाकलापहरूबाट भएको लाभका बारेमा एउटा समीक्षा हामीले गर्नै पर्ने हुन्छ। त्यसैले पनि हामीले चाहिँ के भनेका छौँ भने माननीय सभापतिज्यू, आक्जियाटाका प्रमुख कार्यकारी, एनसेलका नेपाली मूलका साझेदार, अर्थमन्त्री, सञ्चार मन्त्री, लगानी बोर्डका प्रमुख कार्यकारी, दूरसञ्चारका अधिकारीहरू र अन्य सरोकारहरूलाई बृहत छलफलका लागि हामीले समितिमा बोलाउँ, किनकि यो अब यो कर कति छल्यो, कहाँ छल्यो, कहिले छल्यो, कसले छल्यो, दायित्व कसको थियो भन्दा पनि धेरै माथि अगाडि गइसक्यो। जुन आर्थिक कुशासन, डिजिटलाइजेसनको भविष्य र एफडिआईलाई आकर्षण गर्ने जुन हाम्रो लामो दशकौँदेखिको चाहिँ मकसद हो राष्ट्रिय विकासका लागि, त्यो पनि अब जोखिममा परेकोले मैले यो कुरा ध्यान आकर्षण गरेँ। हस्, धन्यवाद।
राखेको छ, तर कुनै निकायहरूको ध्यान जान सकेको छैन र हामीले त्यसलाई ठिक ढङ्गले ह्यान्डल गर्न र बुझ्न पनि सकिराखेका छैनौँ भन्ने चाहिँ मलाई लाग्छ कि अहिले माननीय अमरेशले जो कुरा भन्नुभयो, कति कुरा चाहिँ हामीले हाँसी मजाक जस्तो पनि लियौँ, तर यो अति गम्भीर कुरा छ कि एउटा हाम्रो प्रतिनिधि सभा सदस्यलाई, यो समितिको सदस्यलाई यति धेरै सूचना छ, उहाँ मान्छेको नामसम्म भन्न सक्नुहुन्छ भने यो छानबिन आयोग गठन गरेर टुङ्गोमा पुग्नुपर्ने विषय हो कि होइन? त्यस कारणले यो हाम्रो समितिले बनाउनु पर्ने हो कि सरकारले बनाउनु पर्ने हो कि अख्तियारले हेर्नुपर्ने विषय हो कि, यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। खास गरी उहाँको जुन अहिले चाहिँ मन्तव्य आएको छ यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र त्यसलाई नै आधार बनाएर छानबिन अगाडि बढाएर टुङ्गोमा पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। एक्जियाटा यसरी लागेको छ कि 6 वर्षपछि यो एनसेल सरकारलाई हस्तान्तरण गर्दाखेरि एनसेलको सम्पत्ति केही पनि नदेखिने र कसैले पनि लिन नसक्ने र फेरि चाहिँ उसैको हातमा जाने गरी यो त अब यो एनसेल भनेको अहिले किनबेच भनेको के हो त? एनसेलको सम्पत्ति भनेको त व्यापार हो, कारोबार हो। कारोबार उसले 5 वर्षदेखि निरन्तर रूपमा घटेको देखाइराखेको छ। उसको प्रयोगकर्ता बढेको बढेकै छ, डाटा प्रयोगकर्ता करोडौँमा गइसक्यो, उसले मेरोमा लाखमा मात्रै छ भनेर उसले देखाउँछ। आम्दानी पहिलेको भन्दा 5 वर्ष अघिको भन्दा 22 अरबले चाहिँ घटेको उसले देखाउँछ। कम्पनी तल जाँदै गएको देखाउँछ, उसले चाहिँ भित्र चाहिँ कमाएको कमाएकै छ। र उसले अझ अर्को के षड्यन्त्र गरिराखेको छ भने त्यो अहिले यहाँ अमरेशजीले पनि भन्नुभयो, टावर कम्पनी खडा गर्ने, त्यो टावर कम्पनीलाई कुनै संयन्त्रले सरकारी निकायले मान्यता दिने अथवा त्यो ठेक्का दिने, त्यो टावर कम्पनीलाई अहिले भएको टावर पनि अहिले यो एनसेल जुन व्यापार बेचे जस्तै त्यो टावर पनि बेचिदिने, यो 6 वर्षभित्रमा टावर सबै त्यो कम्पनीलाई बेचिदिने, त्यो कम्पनी पनि आफ्नै मान्छेको हुनेछ, उहाँले लिएका नाममध्येका मान्छेहरूको हुनेछ। अनि एनसेलसँग 6 वर्षपछि नाम मात्रै हुन्छ, त्यो टावर पनि बेचिसकेको हुन्छ। यस प्रकारको योजनाबद्ध ढङ्गले जसरी नेपालको राजस्व अथवा चाहिँ नेपालको समग्र यो दूरसञ्चार प्रदायक यो जुन अरू पनि संस्थाहरू सबैलाई चाहिँ नियन्त्रणमा राख्ने योजनाबद्ध ढङ्गले एनसेलले अथवा एक्जियाटा कम्पनीले प्रयास गरिराखेको छ। त्यो हामीले गम्भीरतापूर्वक लिनुपर्छ र अहिले तत्काल म लामो कुरा भन्दिनँ कि यो काम रोक्नको लागि आज निर्देशन जारी गर्नुपर्छ र अरू छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ। धन्यवाद।
माननीय प्रेम महाले।
अब यसमा एकदमै विषयगत हिसाबले सम्पूर्ण डेटाहरू र घटनाक्रम समेत मान्य अमरेश सिंहजीले, मान्य सञ्जय गौतमजीले प्रस्तुत गर्नुभएको छ र हामीले विभिन्न सञ्चार माध्यममा आएका समाचारको अध्ययन गर्दा र हामी आफैले पनि केही खोजनीति गर्दा यो मुद्दा, यो इस्यु चाहिँ सामान्य होइन, यो चाहिँ एकदमै गम्भीर प्रकृतिको इस्यु हो भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। सामान्यतया नेपालमा वैदेशिक लगानीको लागि हामी खुल्ला नै छौँ। त्यसमा कसैले पनि चाहे जुनसुकै पार्टीको सरकार आओस् त्यसमा खासै ठुलो अवरोध कसैले गरेको छैन। त्यसका आवश्यक कानुनहरूलाई लचक बनाउँदै जानुपर्छ भन्ने पनि हाम्रो साझा धारणा हो। र एउटा कम्पनी नेपालमा सामान्य ढङ्गले लगानी गर्छ र 15-20 वर्षमा त्यो चाहिँ खरबौँको सम्पत्ति त्यसले आर्जन गर्छ भने त्यसबाटै प्रश्न हुन्छ कि नेपालमा वैदेशिक लगानीको लागि पर्याप्त राम्रो सम्भावना छ भन्ने त्यसबाट देखिन्छ। एनसेलले अथवा उसका अरू सङ्गठनहरूले, संस्थाहरूले जेसुकै टिप्पणी गरे पनि नेपाल त्यसको निम्ति र अझै यो खालका व्यवसायको निम्ति नेपाल उपयुक्त छ भन्ने देखिन्छ। मलाई लाग्छ अहिले नेपालमा विभिन्न टेलिकम्पनीहरूका ग्राहक हेर्ने पनि 3 करोडभन्दा बढी नै छन् होला जस्तो लाग्छ मलाई। त्यसमा एनसेलको यसो हेर्दाखेरि 1 करोडभन्दा बढी, करिब करिब 1 करोडको नजिक नजिक ग्राहकहरू छन् र त्यसले सित्तै दिएको छैन, 1.5 करोड पुगिसकेको छ। भनेपछि उसले सित्तै त सेवा दिएको छैन हामीलाई, हामीसँग त पैसै लिएको छ। हामीले यसो बोले पनि, रुँदा पनि, हाँस्दा पनि पैसै दिएका छौँ। टेलिफोनमा रोइयो भने पनि पैसै जाने भयो, हाँस्दा पनि पैसै जाने भयो। भनेपछि त नेपालीको संवेदनशीलताबाट नै कमाइरहेका छ। र त्यत्रो ठुलो कम्पनी बनेको छ भने त्यो हाम्रो लागि पनि एउटा गर्वको कुरा हो कि नेपालमा यो तहको एउटा टेलिकमको कम्पनी छ भन्ने कुरा हाम्रो लागि पनि खुसीको कुरा हो। र यो विषयमा पटक पटक यस्ता विरोधाभासपूर्ण कुराहरू चाहिँ आइरहेका छन्। एनसेलको मामला यो मात्रै होइन, योभन्दा पहिले पनि आएकै हो र त्यति बेला पनि नेपाल सरकारलाई उसले तिर्नुपर्ने थुप्रै पैसा बाँकी नै छ। करिब 80 अरब, उसले 30 अरब जति तिरेर चाहिँ मुक्त हुन खोजेको थियो, पछि 30 अरब 80 अरब तिर्यो त्यो बेला, र अझै त्यही बेलाको पनि झन्डै झन्डै 23 अरब पैसा हामीलाई तिर्न बाँकी छ। र त्यो ब्याजसहित हेर्ने हो भने 40-50 अरब पुग्यो होला, जुन अन्तर्राष्ट्रिय अदालतमा अन्तर्राष्ट्रिय ठाउँमा पनि मुद्दाहरू चलिरहेका छन् र अन्य कतिपय कुराहरू छन्। नेपालका ब्याङ्कहरू, यी साना ब्याङ्कहरू नै हुन् नेपालका, ठुला ब्याङ्क होइनन् त्यो तहका, जसले एउटा कम्पनीलाई 40 अरब लगानी गरेका छ भने त्यो सामान्य कुरा होइन। नेपालका ब्याङ्कहरूको क्षमताको हिसाबले निकै ठुलो लगानी हो र त्यो लगानी चाहिँ हामी सबैको आम पब्लिकको पैसा नै हो। यदि एनसेल तलमाथि भयो भने उसले त आफूलाई त्यो टाट पल्टेको घोषणा गर्दा पनि केही मुक्ति पाउला, तर ब्याङ्कहरू डुब्दाखेरि चाहिँ जो आम पब्लिक चाहिँ डुब्छ। त्यसैले यसको पछाडि आम पब्लिक पनि छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसो हुँदा यसलाई त्यही ढङ्गले हामीले अध्ययन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यसमा म अरू घटनामा गइनँ किनभने समय पनि छैन। अब यदि 6 अरबमा उसले बेचेको छ र किनेको छ भने मेरो पहिलो कुरा के हो भने त्यो किन्ने पहिलो ग्राहकको अधिकार पनि त नेपाल सरकार नै होला नि। यदि नेपाल सरकारले म किन्छु भन्यो भने पहिलो किन्ने अधिकार त उहीसँग हुन्छ नि, किनभने हामीले उसलाई अनुमति दिएका छौँ भने पहिलो किन्ने अधिकार पनि हामीसँग हुन्छ। त्यसो भने हामी नै किनिदिउँ न त, 6 अरब पैसा दिउँ उसलाई, तिम्रो सेयर सबै देऊ हामीलाई भनौँ होइन। एउटा हाम्रो चाहिँ एनटिसी छँदैछ, अर्को त्यही एनटिसीको मोडलबाट चलाइदिउँ, 6 अरब पैसामा बरु 50 अर्को करोड थपेर किनिदिउँ न त, उसलाई टाट पल्टेकै छ भने होइन, 50 करोड अर्को थपेर किनिदिउँ। पहिलो कुरा। यदि साँच्चै उसको त्यो स्थिति छ आर्थिक हिसाबले भने हामीले किनिदिउँ, किनभने कहिलेकाहीँ त अब त्यो चाहिँ कुनै कम्पनीहरू घाटा भए, नोक्सान भए, टाट पल्ट्यो भने त सरकारले त्यसलाई बेल आउट पनि त गर्छ नि, दुनियाँमा गर्ने चलनै छ भने बेल आउटै गरिदिउँ त्यसलाई। पहिलो कुरा म त्यो भन्न चाहन्छु। तर घटनाक्रमले त्यस्तो देखिँदैन। त्यसैले यसमा हाम्रा कानुनहरू प्रष्ट छैनन् भने कानुनहरू प्रष्ट बनाऊ, त्यो निर्देशन सरकारलाई हामी दिउँ। यस विषयमा, यो अन्तर्राष्ट्रिय लगानीको कुरामा, सेयर खरिद बिक्रीको विषयमा, भोलि अर्को कुनै विषयमा पनि यो आउला, एनसेलमा आयो, अरू कुनैमा पनि आउन सक्छ। यदि कानुनहरू प्रष्ट छैन भने कानुन बनाऊ। एउटा मैले यस विषयमा अध्ययन गर्दै जाँदाखेरि एउटा इन्डियाको उदाहरण पनि मैले हेरेको थिएँ, कुनै ठाउँमा पढेको थिएँ वेबसाइटमा, यो उसमा गुगलमा। भोडाफोनको केस छ यसमा, सायद हाम्रो निर्भय सरलाई यसमा बढी थाहा होला। भोडाफोन इन्डियाको यस्तै केस थियो, त्यसमा उनीहरूसँग कानुन प्रष्ट थिएन। पछि उनीहरूले पश्चदर्शी कानुन बनाएर इन्डियाले स्पष्टदर्शी कानुन बनाएर भोडाफोनसँग लिनुपर्ने सम्पूर्ण पैसा छोडेन नि त उसले। त्यसो भएको हुनाले यदि कानुन छैन भने हामी स्पष्टदर्शी कानुन पनि बनाउन सक्छौँ यस्ता विषयमा। यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ। यदि कानुनको अभाव छ भने म त्यो पनि राख्न चाहन्छु। अब यसमा कसको नियत के के छ? अब मान्य अमरेश सिंहजीले त्यसमा धेरै राख्नुभयो। अब त्यो कति सत्य छ छैन त्यो उहाँ नै जवाफदेही हुनुहोला, बोल्ने मान्छे नै जवाफदेही हुनुहोला। पछि छानबिनमा आएछ भने तपाईँ साँच्चै राम्रो अनुसन्धानकर्ता रहेछ भनेर प्रशंसा पनि गरौँला, तर अहिले त्यसमा म पसिनँ, होइन, व्यक्तिका बारेमा गइएन, जे होला त्यो, होइन। त्यस कारणले यसमा एउटा कुरा त पहिलो कुरा यति संसदको यो समितिमा र हाम्रा सारा मिडियामा र सिङ्गो नेपालले यो छलफल गरेको सन्दर्भमा अहिले तत्काल यो समितिको तर्फबाट हामीले क्विक एक्सन लिँदाखेरि यो पछिल्लो सूचना जुन आएको छ खरिद बिक्रीको, यसको चाहिँ सेयर खरिद बिक्रीको, त्यसलाई अहिले नेपाल सरकारले, संसदको कुनै समितिले, हाम्रा चाहिँ नियामक निकायले अर्को निर्णय नगर्दासम्म त्यसलाई स्थगित गर्नुले निर्देशन गर्नु राम्रो हुन्छ र मेरो विचारमा समितिले त्यो कुरा चाहिँ सम्बन्धित निकायलाई निर्देशन गर्नु राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यस्तै अब यसमा यतिले मात्रै छलफल हुँदैन। प्रधानमन्त्रीजीले कहाँ कहाँ टिप्पणी त गर्नुभएको सुनिया छ, तर संसदको आधिकारिक निकायमा आएर उहाँले बोल्नुपर्छ। अहिले संसदको फुल हाउस छैन, त्यस कारणले म मान्य सभापतिज्यूलाई भन्न चाहन्छु कि प्रधानमन्त्रीज्यूको उपस्थितिमा एउटा छलफल हामीले गर्नुपर्छ। र प्रधानमन्त्रीजी आउँदा स्वाभाविक रूपमा अर्थमन्त्री आउनु पर्यो, यी सम्बन्धित निकायका प्रतिनिधिहरू आउनु पर्यो। त्यस कारण उपयुक्त समयमा प्रधानमन्त्रीको उपस्थितिमा यो छलफल होस् भन्ने म दोस्रो कुरा राख्न चाहन्छु। त्यस कारणले अब यति भनिसकेपछि अरू धेरै कुरा किन गर्ने, सबै नै आइ नै सकेको छ र यो सामान्य कुरा होइन, होइन। यो चाहिँ नेपाललाई एउटा तस्करीको देश बनाउने, अब सम्पत्ति कसरी आर्जन भयो, कहाँ गयो, त्यसैले नेपालमा चाहिँ एउटा अवैध सम्पत्तिहरू सुरक्षित हुन्छन् नेपालमा लग्यो भने भन्ने जस्तो ढङ्गले कतिपय नेपालको बाहिर छवि बनाउन खोजिँदैछ। यो एनसेलको केसमा पनि मलाई त्यो लाग्छ। सेन्ट किट्स एन्ड नेभिस भन्ने देश हामीले सुने पनि थिएनौँ होला, आजै हामीले सुन्दैछौँ, होइन। त्यो देशमा न हाम्रो कुनै डिप्लोमेटिक एजेन्सी छ, होइन, न हामीसँग त्यहाँ कुनै डिप्लोमेटिक रिलेसन हामीले बनाइराखेका छौँ। त्यो क्यारेबियन एउटा सानो मुलुक, करिब 54 लाख जनसङ्ख्या भएको, त्यहाँ कुनै एउटा कम्पनी बनाएर जहाँ चाहिँ ट्याक्स हेभेन भन्ने अथवा ट्याक्स फ्री मुलुक बनाएर त्यहाँ कता कताबाट आएको पैसा त्यहाँ चाहिँ शुद्धिकरण गरेर त्यहाँ राखेर, होइन, अनि नेपालतिर व्यापार व्यवसाय गर्ने भने भोलि यस्ता कुराहरू चाहिँ छिद्रहरू विभिन्न ठाउँबाट आउँछ। हामीले केही समय अगाडि अमेरिकाबाट आएको पैसा, कुनै एकजना शाही थरको मान्छेको पैसा राष्ट्र ब्याङ्कबाट रिलिज गर्न खोजेको र त्यसमा पोलिटिकल प्रेसर भएको कुरा हामीले सुनेकै छौँ। र यस्ता कुराहरू पटक पटक हामीले सुन्दै आएको सन्दर्भमा मलाई लाग्छ कि यसलाई गम्भीरताका साथ लिँदै अहिलेलाई यसको सम्पूर्ण प्रक्रियालाई स्थगितमा राख्ने अनि प्रधानमन्त्रीजीको उपस्थितिमा हामीले छलफल गर्ने र आवश्यक पऱ्यो भने एनसेलको 6 अरबको जुन सेयर हो त्यो नेपाल सरकारले किनेर अर्को एउटा टेलिकम नेपाल सरकारको मातहतमा अथवा नेपाल सरकारको जसरी अहिले हाम्रो चाहिँ दूरसञ्चार यो नेपाल टेलिकम छ त्यो मोडलबाट अर्को एउटा टेलिकम कम्पनी चल्छ, के बेफाइदा भयो हामीलाई? त्यसैले यो मोडलबाट जाँदाखेरि उपयुक्त होला भन्ने म मान्य सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु।
दूरसञ्चार प्राधिकरणको निगरानीमा रहेर, मोनिटरिङमा रहेर जुनसुकै देशको स्वदेशी वा विदेशीले लगानी गर्दा पनि त्यसका नियम कानुनहरूको अधीनमा रहेर नै गर्ने कुरा हुन्छ। त्यसैले अहिले एकजेटाले बेचेको कुरा र स्पेक्ट्रलाइटले किनेको कुरा को सन्दर्भमा मेरा थोरै मात्रै जिज्ञासा छ, त्यति नै पर्याप्त हुन्छ भन्ने म ठान्छु। त्यसप्रति सरकारको दृष्टिकोण र सरकारको अडान सरकारले गर्नुपर्ने लबिङका केही प्रश्नहरू छन्, ती कसरी हल हुन्छ? पहिलो कुरो भनेको स्पष्ट व्यवस्था छ। जतिखेर म आफै हुँदा नै जारी गरेको यो सेयर नामसारी सम्बन्धी नियमावलीको प्रावधान सम्पूर्ण कम्पनीहरूले अनिवार्य रूपमा मान्नुपर्ने हुन्छ। त्यो मनाउने तागत र त्यसमा अडिने क्षमता सरकारको छ कि छैन, नियामक निकायको हिसाबले एनटिएसित छ कि छैन, प्रश्न यति नै हो। जब यसमा सरकार स्पष्ट छ र यो कुनै व्यक्तिले जारी गरेको कुरा होइन, हिजो नियमावलीको रूपमा जारी गरिकन कार्यान्वयनमा आइसकेको विषय हो। ती कम्पनीहरूलाई पनि त्यो कुरा थाहा छ, नेपाल सरकारलाई पनि त्यो कुरा थाहा छ र प्राधिकरणलाई पनि त्यो कुरा थाहा छ। अब अचानक कसरी भयो के भयो भने जस्तो कुरा चाहिँ मलाई पत्यार लाग्दैन। अहिले नै म थप भर्चुअल शत्रु खडा गरेर फलाना फलाना संलग्न छन् पनि म भन्दिनँ। मूल प्रश्न भनेको सरकारको दायित्व, नियामक निकायको दायित्व आफैद्वारा जारी गरिएका कानुनहरूको परिपालना गर्न दृढतापूर्वक उभिने कि नउभिने, एउटा प्रश्न त्यति हो। यो कुराको निरूपण हुनासाथ यो खरिद बिक्रीको, अस्वाभाविक खरिद बिक्रीको, अब यसमा करको कुरा, मुद्दाको कुरा, आर्बिट्रेसनको कुरा मलाई राम्ररी नै थाहा छ। सर्वोच्च अदालतले फैसला गर्यो, त्यसपछि पनि उसले केही पैसा तिरेको छ, मुद्दा पनि हालेको छ, सायद वासिङटनमा हाल्यो, लन्डनमा हाल्यो वा सिङ्गापुरमा हाल्यो र नेपाल सरकारले अथवा सम्बन्धित संस्थाले प्रतिवादमा पनि वकिल राखिकन, विदेशी वकिल राखिकन मुद्दा लडेको छ र त्यो नेपालको फरमा आएको भन्ने मेरो सूचना छ। त्यो नेपालकै फरमा नेपाल सरकारले म हुँदै मुद्दा परे हो र हामीले प्रतिवाद गरेपछि त्यो चाहिँ नेपालकै फरमा, नेपालकै हितमा त्यो फैसला आयो। त्यसपछि फेरि कता कता मुद्दा पर्यो म जान्दिनँ। अब प्रारम्भिक गल्ती चाहिँ टेलिया सोनेराले बेच्दाखेरि नै लाभ कर नलिकन छोड्ने कुरा चाहिँ यसको व्यथितिको, विकृतिको, जताबाट जता जेरीमा चिनी कताबाट पसो भने जस्तो बुझ्न नसकिने हालतमा पुर्याएको चाहिँ त्यही प्रकरणबाट हो, त्यही विषयबाट हो। किनभने जसले किनेको हो किन्नेले लाभ कर तिर्ने होइन होला नि, जसले बेचेको हो र जसले लाभ लिएर गयो उसले तिर्नु पर्थ्यो होला, यो सत्य हो। र अब मेरो प्रश्न के छ भने त्यही बाटो नै रोज्न खोजे अब अहिले पनि यताबाट उता साह्रो, उताबाट उता साह्रो, कताबाट कता साह्रो, भद्रगोल बनायो र 6 वर्षपछि नेपाल सरकारको पूर्ण स्वामित्वमा यो कम्पनी आउँछ। यसलाई पनि दायाँ बायाँ गर्न खोज्या हो कि त्यो थाहा भएन, होइन? यसका प्लेयरहरूले के गर्न खोजेको हो त्यो कुरा अर्को विषय हो। किनभने उसले त यहाँबाट नाफा कमाइसक्यो, लगिसक्यो, केही इन्भेस्ट नगर्यो हामीसित, प्राविधिक क्षमता नहुँदा, त्यो टेक्नोलोजी नहुँदा, पुँजी नहुँदा ऊ एउटा कम्पिटिटिभ संस्थाको रूपमा आयो, पर्याप्त लाभ लिएर गइसक्यो। नेपाललाई के लाभ त भन्दा 25 वर्षपछि होला होइन, 25 वर्षपछि त सोझै नेपाल सरकारको नाममा आउँछ नि। तर अहिलेको चक्करले के हुन्छ भने 21 करोड तिरेर बिचमा पाउने। म एउटा अर्को नि स्मरण गराउन चाहन्छु, हामी दूरसञ्चार कानुनकै पुरै परिवर्तन गर्न चाहन्थ्यौँ र ड्राफ्ट गरेका थियौँ। 7 वर्ष अगाडिदेखि खरिद बिक्री नै हुँदैन, त्यसमा त्यो प्रावधान राखिएको थियो, यद्यपि त्यो आएन। अब अहिले नेपाल सरकार यो कानुनै पनि संशोधन, यो एकदम जता पनि छिर्न मिल्ने कानुन छ नि अहिले पनि। यहाँ अघि नै अध्यक्षज्यूले, प्राधिकरणको अध्यक्षज्यूले भन्दाखेरि उनीहरू आए भने दिनै पर्छ भन्नुभयो। दिनुपर्ने त हाम्रा कानुनहरूले पनि बाध्य बनाएको होला नि। लगानीकर्ताहरू र अन्तर्राष्ट्रिय होल्डिङ्स कम्पनीहरू वा विदेशी कम्पनीहरूले मात्रै होइन होला। त्यसो हुँदा आफ्नो धोक्रोको मुख त हामीले आफूले राम्ररी कस्न पर्यो नि त। त्यो कस्ने कुरामा चाहिँ ल्याप्सेस र लुप होल्सहरू नरही, तजबिजी अधिकार रहित प्रष्ट व्यवस्था भएको नेपाल र नेपालीको हितमा प्रयोग हुने, व्यवसायीहरूलाई पनि कुनै शङ्का र दुविधा नहुने ट्रान्सप्यारेन्ट तरिकाको कुरा गरिदिन पाइयो भने नक्कली झक्कली मुद्दामा फस्नै परेन। त्यसो भएको हुनाले त्यो नियमावली अनुसारको काममा सरकार अडिन्छ अडिँदैन, त्यस अनुसारको एक्सनमा जान्छ जाँदैन र रोक्न सक्छ कि सक्दैन, सकेन भनेदेखि ठिकै छ, रोक्न सकेन भने चाहिँ त्यसको जवाफदेहिता कसले लिन्छ?
सच्याउनु पर्ला मान्यज्यू।
यो रोक्नै पर्छ मेरो विचारमा र सिधै जनतालाई बेचिदिए पनि हुन्छ। त्यो त प्राधिकरणकोमा आउँछ नि त, नेपाल सरकारको निकाय त्यहाँ हो, कि नेपाल टेलिकमको होल्डिङ्स कम्पनी बनाएर राखिदिनु पर्यो, कि चाहिँ अरू कुनै नेपाली सक्षम कम्पनीहरू छन् भने उनलाई के भन्छ लिलाम बराबरमा बोल कबुलमा छोड्नु पर्यो। र भएन भने यसको टिडिए गरेर पनि यसको टोटल के छ त त्यसबाट पनि देखिन्छ नि, टिडिए गर्नु पर्दैन, कति कमायो, कति लगानी गर्यो, कति खर्च भयो, के कसो भयो, आजको लाभको अवस्था के छ, सबै कुरा हेरेर त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय बलपत्र गरेर पनि त यो चाहिँ ठुलैमा बेच्न सकिन्छ नि, धेरैमा बेच्न पनि सकिएला नि।
हुन्छ मान्यज्यू।
त्यसैले लगानीकर्ता असुरक्षित भन्ने कुरा होइन, यहाँ चाहिँ लगानीकर्ताहरूको पनि सुरक्षा र नागरिक र देशले प्राप्त गर्नुपर्ने लाभ पनि प्राप्त गर्ने गरी सरकार अडियोस् र यसमा चाहिँ स्पष्टतया यो कुरा अहिले जे हुँदैछ त्यो रोक्नुपर्छ, अहिले यो रोक्नुपर्छ। अब छलफल गर्ने, अध्ययन गर्ने के केले भन्दाखेरि आर्थिक कारोबार डिडिए कुनै थर्ड कम्पनीबाट गराउनु पर्ने होला, उनैले गरेर त नहुने भयो। त्यस हिसाबले प्राधिकरणले वा सरकारले त्यसमा चाहिँ स्पष्ट कदम चालोस्, किनभने बाहिर करार हुँदैन। कदम चाल्ने निकाय, कलम चल्ने निकाय, सही चल्ने निकाय अडिनु पर्यो। मेरो कुरा यति हो।
हुन्छ, धन्यवाद।
धन्यवाद।